नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। नयाँ भ्युवर्स हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ युकेदेखि हो। अनि मलाई चाहिँ रेयर इन्डोर प्लान्टहरू कलेक्सन गर्नु मनपर्छ, अनि त्यहाँदेखि गार्डनिङ गर्नु मनपर्छ, फुलहरू फुलाउनु मनपर्छ। मेरो सानो अलटमेन्ट छ, त्यसमा चाहिँ एसियन टाइपको भेजिटेबलहरू चाहिँ उमारेर खान्छु। अनि यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यो सालको लागि चाहिँ इस्कुसको बिरुवाहरू उमारेको हो। अनि एकदमै चिसो ठाउँमा चाहिँ यो ट्रपिकल टाइपको चाहिँ भेजिटेबलहरू उमारेर खानु एकदम गाह्रो हुन्छ। यहाँ चाहिँ एकदम चिसो छ। अनि यसलाई चाहिँ हामीले चाहिँ इन्डोरमा यत्रो बनाएको हो। अब चाहिँ युकेमा चाहिँ समर लागिसक्यो, अनि अलिकति वेदर पनि अलिकति तातो हुन थालेको छ। यहाँको चाहिँ डेमा अलिकति तातो भयो भने नाइटमा एकदम टेम्परेचर डाउन हुन्छ। अनि त्यही भएर एकदमै सोच विचार पुऱ्याएर चाहिँ आउटडोरमा चाहिँ भेजिटेबलको प्लान्टहरू चाहिँ सार्नुपर्छ। मैले चाहिँ देखेको थिएँ, अहिले चाहिँ कति सबैजनाले चाहिँ भेजिटेबलको प्लान्टहरू चाहिँ आउटडोरमा सारिराखेको देखेको थिएँ। अनि सार्दाखेरि चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। यहाँको चाहिँ घाम अनि त्यहाँदेखि हावादेखि चाहिँ बिरुवालाई चाहिँ एकदमै जोगाउनुपर्छ, जहीँ पनि त्यस्तै हो। अनि तपाईँको यो बिरुवा छ नि, यो बिरुवालाई चाहिँ अब यो चाहिँ काँक्राको बिरुवा हो। मैले चाहिँ यसलाई चाहिँ जमिनमा सार्नु आँटेको छु। आज चाहिँ म यो हुर्किसकेको बिरुवालाई चाहिँ कसरी जमिनमा सार्ने भनेर चाहिँ भिडियो बनाउँदैछु। मेरो प्रिभियस भिडियो हेर्नुहुन्छ भनेदेखि मैले चाहिँ जर्मिनेट गरेदेखि, दुई पाते भएदेखि, तिन पाते भइन्जेल, चार पाते भइन्जेल कसरी लुक आफ्टर गर्ने अनि कसरी रिपोर्ट गर्ने, एभ्रिथिङको चाहिँ भिडियो मैले प्रिभियसली बनाएको छु। किनभने म चाहिँ प्रायः टिकटकतिर अनि त्यहाँदेखि युट्युबहरूतिर सेयर गर्छु। अनि कतिजनाले पर्सनल्ली क्वेसनहरू धेरै सोधिराख्नु भएको हुन्छ। अनि डाइरेक्ट फोनमा कुरा भने त म भनिहाल्छु, होइन? अनि म्यासेज लेखिराख्नु एकदमै अब काम पनि गर्नुपर्छ, गार्डनिङ पनि गर्नुपर्छ, एभ्रिथिङ गर्नुपर्ने भएको कारणले गर्दाखेरि भ्याउँदिनँ। अनि त्यही भएर म चाहिँ थुप्रैजनाले सोध्नुभएको क्वेसनको चाहिँ एकमुष्ट एउटा भिडियो बनाएर चाहिँ युट्युब भिडियोमा हाल्ने गर्छु। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जमिनमा बिरुवा सारिसकेपछि चाहिँ कसरी लुक आफ्टर गर्ने अनि कसरी सार्ने, कसरी मल बनाउने अनि भनेर चाहिँ म चाहिँ एउटा सानो भिडियो बनाउँदैछु। तपाईँहरूलाई पनि युजफुल हुनसक्छ। म चाहिँ एकदमै धेरै वर्ष मैले युकेमा गार्डनिङ गरेको अनि सक्सेस पनि भएको छु। मैले अलिकति तपाईँहरूलाई चाहिँ मेरो स्टार्टिङमा लास्ट इयरको भेजिटेबलहरू फलेको, भेजिटेबलहरू इस्कुसहरू फलेको, काँक्राहरू फलेको भनौँ न, त्यसको चाहिँ अलिकति छोटो भिडियो हालिदिएको छु। अनि अहिलेको साल चाहिँ मोर सक्सेस हुने चाहिँ के अरे होप छ। अनि त्यही भएर तपाईँहरूलाई पनि सक्सेस हुनुहोला भनेर चाहिँ यो लर्नरहरूको लागि चाहिँ एउटा भिडियो बनाउँदैछु। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला है साथीहरू। आज चाहिँ म चाहिँ यो काँक्रालाई अनि त्यहाँदेखि यो इस्कुसहरू छ नि साथीहरू, यस्तो राम्रो भएको छ यो इस्कुसहरू। यिनीहरूलाई चाहिँ म जमिनमा रोप्दैछु। अनि रोपिसकेपछि पनि 2 हप्तासम्म चाहिँ एकदमै टेक केयर गर्नुपर्ने हुन्छ। यहाँको हावाले पनि अनि घामले पनि मारिदिन्छ, घामले पात जलाइदिन्छ, अनि त्यहाँदेखि हावाले हल्लाइदिन्छ, अनि त्यहाँदेखि मर्छ। यसको जरा इस्टाब्लिस भइन्जेल चाहिँ यसलाई चाहिँ मजाले वेल लुक आफ्टर गर्नुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई मैले गर्ने मेथड चाहिँ तपाईँहरूलाई देखाउने छु। म चाहिँ त्यसरी चाहिँ सक्सेस भएको थिएँ, नभएदेखि बिरुवाहरू मर्छ साथीहरू। अनि अलिकति बिरुवाहरू चाहिँ एकदम मेच्योर हुनुपर्छ। यो चाहिँ मजाले जरा आएको छ नि त, यसलाई चाहिँ खासमा अस्ति नै रिपोर्ट गरेको भएदेखि अझै ठुलो हुन्थ्यो। मैले चाहिँ रिपोर्ट गरिनँ, भ्याएन। र अब यसलाई चाहिँ म चाहिँ के अरे डाइरेक्ट जमिनमा रोप्दैछु। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ कसरी गर्छु भनेर। अनि तपाईँहरूले पनि त्यसरी गर्नु होला है। किनभने कतिजनाले चाहिँ अब यो कम्प्लेन गर्नुहुन्छ क्या, यो गार्डन सेन्टरदेखि बिरुवा किन ल्याउनुहुन्छ, मजाको बिरुवा किन ल्याउनुहुन्छ अरू अब अथवा कोही यहाँनिर युकेमा चाहिँ यो सिजनमा चाहिँ पर्सनल्ली उमारेर पनि बेच्नु पाउँछ के अरे, अनि बेच्छ, त्यताबाट किनि ल्याउनुहुन्छ होला। प्रायः यो एसियन टाइपको भेजिटेबलहरूको बिरुवाहरू चाहिँ गार्डन सेन्टरले बेच्दैन, पर्सनलहरूले चाहिँ कति एक्सपर्टहरूले चाहिँ बनाएर बेच्छ, त्यता चाहिँ किन्नु पाउँछ, नभए आफै उमार्नुपर्छ। अनि यो बिरुवा किनी ल्याउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ, अनि रोपेपछि चाहिँ मर्छ। त्यो चाहिँ कसरी प्रिभेन्ट गर्ने चाहिँ म तपाईँहरूलाई आज सिकाउँदैछु। अनि त्यो फलो गरेर तपाईँहरूको बिरुवाहरू रोप्नुहोला, अनि त्यसपछि तपाईँहरू पनि सक्सेस हुनुहोला, मजाले फलाएर खानुहोला। किनभने यो काँक्रालाई चाहिँ नि साथीहरू, तपाईँले रोपिसकेपछि यो काँक्रालाई स्ट्रेस भयो भने अब यो ओइलाउँछ अनि मर्नु आँट्छ, अनि त्यसपछि बाँची निस्केर अनि त्यहाँदेखि ठुलो भएर फल्छ। अनि त्यस्तो तरिका भयो भने चाहिँ यो काँक्रा चाहिँ एकदम तितो हुन्छ अनि त्यसको टेस्ट हराउँछ। यो काँक्रालाई चाहिँ स्ट्रेस हुनु हुँदैन। अनि त्यही भएर एकदमै स्ट्रेसलेस तरिकाले, बिरुवालाई पनि एकदम स्ट्रेसलेस हुने तरिकाले सारेर चाहिँ सर्लक्क बचाउनु सक्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ एकदम स्वादिलो काँक्राहरू खानु पाउनुहुन्छ। जुनै पनि बिरुवा त्यस्तै हो। ल, अब चाहिँ म मल बनाउँदैछु। मल बनाउने तरिका अनि त्यहाँदेखि म चाहिँ कसरी सार्छु तपाईँहरूलाई मेरो भिडियो चाहिँ देखाउने छु अन्तिमसम्म। अनि त्यसपछि मेरो बिरुवा चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई यस देखाउँदै जानेछु। एकदमै लर्नर गार्डनर हुनुहुन्छ भनेदेखि चाहिँ फलो गर्नुहोला। मैले नि एकदम बेसिक लेभलदेखि सिकेर चाहिँ यतिसम्म आएको हो, अझै पनि लर्न गर्दैछु। अनि तपाईँहरू पनि सक्सेस हुनुहोला, मजाले फलाएर खानुहोला। अनि कतिजनाले भन्नुहुन्छ मैले कति धेरै पैसा स्पेन्ड गरेँ बिरुवा किन्दा, बिउ किन्दा, तर सक्सेस भएन भनेर भन्नुहुन्छ। त्यो बिट्विनमा चाहिँ एकदमै मेहनत चाहिन्छ। अनि मेरो भिडियो पनि हेर्नुहोला अनि तपाईँहरूले पनि तरिकाहरू फलो गर्नुहोला अनि आफ्नो पनि टेक्निकहरू, स्किलहरू मिक्स गर्नुहोला अनि सक्सेस हुनुहोला अनि धेरै सब्जीहरू खानुहोला। अब चाहिँ म ढिलो नगरिकन मल रेडी गर्छु है साथीहरू। कन्टिन्यू मेरो भिडियो हेर्नुहोला। अनि तपाईँहरूलाई चाहिँ यदि मेरो वेहरू चाहिँ मनपर्छ भनेदेखि चाहिँ सब्सक्राइब गरेर जानुहोला, लाइक गरेर जानुहोला अनि यसो साथीभाइहरू यताउता सेयर पनि गरिदिनु होला भन्दै म चाहिँ अब मल बनाउन थाल्छु है। ल साथीहरू, म चाहिँ मल बनाउँदैछु। यो चाहिँ यहाँनिर पाउने एकदम अर्ग्यानिक फार्म यार्ड म्यानुअर हो। यसमा चाहिँ गाईको एभ्रिथिङ मिसिएको हुन्छ। I think यो चाहिँ घोडा, त्यो यहाँ चाहिँ घोडा पाल्छ नि त, गाई अनि भेडाहरू हुन्छ, त्यसको मल हो यो चाहिँ। एकदम नेपालमा हुन्छ नि गोबर मल, त्यस्तै बास्ना पनि आउँछ, एकदम राम्रो रहेछ मल त।
गन्ध आउँछ भनौँ न यसको त।
गन्ध बास्ना मिठो आउँछ नि त, गन्ध चाहिँ गनाउँछ होइन, यो चाहिँ बास्ना मिठो आउँछ। मलाई चाहिँ माटोको यस्तोहरूको बास्ना मनपर्छ क्या, त्यही भएर गार्डनर म। अनि कस्तो राम्रो छ यो मल। आफूले उमार्दाखेरि चाहिँ जे पनि फेरि अर्ग्यानिक खाऊँ, अर्ग्यानिक बनाएर खाऊँ भनेर सोच्छु म चाहिँ। अनि त्यही भएर अर्ग्यानिक वेले चाहिँ, भेरी भेरी अर्ग्यानिक वेले चाहिँ म चाहिँ बिरुवाहरू रेडी गर्ने, बिउहरू बनाउने अनि त्यहाँदेखि रोप्ने खाने गर्छु साथीहरू। अब चाहिँ म यसलाई के गर्छु भने नि, अलिक मसिनो बनाउनुपर्छ यसलाई। यो चाहिँ चिकन मेन्युर हो साथीहरू। यो चाहिँ चिकन मेन्युर मिक्स गर्दैछु। यो चाहिँ एक बोरा मल हो, म चाहिँ धेरै हाल्दिनँ। अनि त्यसपछि ब्लड फिस एन्ड बोन हो साथीहरू। यसले चाहिँ थुप्रै कुरालाई हेल्प गर्छ। अनि म चाहिँ यो पनि मिक्स गर्छु। जति पनि बिरुवालाई चाहिने कुराहरू छ नि, त्यो चाहिँ यसमा पाउँछ है। यो चाहिँ हेर्नुहोस् न, यो माछाको धुलो हो, हेर्दै थाहा हुन्छ क्या। यो पनि अलिअलि मिक्स गरिदिन्छु। यो एकदम धेरै हाल्नुहुन्न क्या साथीहरू। मैले चाहिँ माटो पनि हालेको छु, माटो हालेको छु। अनि त्यहाँदेखि यो कुखुराको सुली भइहाल्यो, अनि त्यहाँदेखि यो फिस ब्लड एन्ड बोन भइहाल्यो। अनि यो चाहिँ अर्ग्यानिक कम्पोस्ट हो। यो एकदम बिरुवाहरू बढाउनुको लागि चाहिँ यसरी यहाँनिर त्यो बिरुवालाई पाइने कुराहरू चाहिँ यहाँनिर एभ्रिथिङ छ। अनि मजाले मिक्स गरिदिने। मैले माटो हाल्नुको कारण चाहिँ अलिकति मोइस्ट भइराखोस् भनेर, यो कम्पोस्टमा त चाहिँ ड्राई हुन्छ नि त, त्यही भएर माटो हालेको छु अलिकति 5%। अब यसलाई मजाले मोलिदिने। त्यसपछिको प्रोसेसिङहरू चाहिँ अब म फेरि देखाउने छु। म चाहिँ साथीहरू के गर्छु भने नि, यो जरा जब पलाउँछ नि यसलाई मल चाहिन्छ क्या, त्यही भएर यस्तो गरिदिन्छु क्या। अनि त्यहाँदेखि इस्कुसलाई चाहिँ के अरे अलिकति ठाउँ चाहिन्छ वरिपरि, पछि मलहरू एड गरिदिनुपर्छ। अनि त्यही भएर मैले चाहिँ अलिकति फराकिलो ठाउँमा रोपेको। अब यो अघि बनाएको मल हालेँ। यो अलिकति बच्चा हुँदाखेरि चाहिँ यसले मलहरू खोजी खानुलाई अलिक साह्रो हुन्छ, यसको जरा नआइन्सम्म। अनि त्यही भएर चाहिँ मजाले मल हालिदिने।
त्यसपछि चाहिँ पछि चाहिँ फर्टिलाइजरहरू हाल्दाखेरि पनि हुन्छ। अझै यसरी नै कम्पोस्ट बनाएर मल्चिङ गर्नु भने झन् बेस्ट आइडिया। जति मल दियो त्यति, तपाईँहरू जति धेरै खानुभयो त्यति मोटाउँछ नि, त्यस्तै हो क्या। तर बिरुवा चाहिँ मोटाउनु मात्रै होइन, फल पनि दिन्छ, त्यो चाहिँ डिफ्रेन्ट छ। अब चाहिँ साथीहरू जुनै पनि प्लान्टहरूलाई चाहिँ निकाल्दाखेरि साइडमा यसरी थिच्ने, अनि त्यहाँदेखि तलबाट हेर्नुहोस् न जरा आइसकेको छ मजाले। यो चाहिँ एकदमै इस्टाब्लिस भएको छ। यो चाहिँ सर्लक्क विदाउट स्ट्रेस चाहिँ बाँच्छ। अब यसलाई टक्क लाएर निकाल्नुपर्छ। हेर्नुहोस् त यस्तो राम्रो जरा आएको छ। अनि जुनै पनि बिरुवालाई यसरी सर्लक्क हाल्नु हुँदैन, यसलाई चाहिँ यो च्यात्नुपर्छ क्या साथीहरू यसरी। यो चाहिँ यसको मेथड हो। यस्तो गऱ्यो भने चाहिँ मजाले जराहरू पलाउँछ। अनि सर्लक्क रोपिदिने। यो चाहिँ इस्कुस हो। अब यसलाई मल हालिदिने। यसलाई चाहिँ केही स्ट्रेस भएको छैन, यस्तो राम्रो बिरुवा इस्टाब्लिस भएको छ, यस्तो राम्रो भएर यो आउँछ। यो इस्कुस चाहिँ साथीहरू 3 दाना इस्कुस हो, यस्तो राम्रो भएको छ। हुने बिरुवाको चिल्लो पात यही हो, एकदमै राम्रो बिरुवा भएको छ है। अनि अब यसलाई चाहिँ म अलिअलि माटो लगाइदिन्छु, अनि फेरि यो गहिरै हुन दिन्छु यत्तिकै, अनि पछि फेरि मल्चिङ गर्छु, अनि त्यहाँदेखि झन् राम्रो हुन्छ। अब यसलाई मजाले थाङ्रा लगाइदिने, अनि त्यहाँदेखि शीतल बनाउने। हाम्रो नेपालमा बाँस कति हो, कति निगालो कति हो, कति छन्, यहाँ चाहिँ किन्नुपर्छ। अब मेरो चाहिँ प्लान यता झ्यालाउने छ। मजाले पानी हालिदिने। यो इस्कुसलाई चाहिँ मजाले पानी चाहिन्छ। म चाहिँ अहिले सायद पाइपदेखि नै हालिदिन्छु होला। अनि यो चाहिँ यस्तो राम्रो इस्टाब्लिस प्लान्ट छ है। अब कतिजनाले इस्कुसको बिरुवा छ भनेर सोध्थ्यो, यो त एकदमै अक्सिजन हो इस्कुसको बिरुवा माग्ने। अनि यो चाहिँ फुल हो खासमा, यो चाहिँ बाँच्छ क्या फुलमा, केही नपाएर यो फुलको हाँगा हो क्या यो चाहिँ साथीहरू। अब यसलाई चाहिँ यसरी, यो चाहिँ एकदम ट्रेडिसनल मेथड हो। यसले चाहिँ हावालाई पनि छेक्छ, घामलाई पनि छेक्छ। ताल पऱ्यो भने यसले चाहिँ कति राम्रो फुल रहेछ, लाइलाक हो क्या, कस्तो मिठो बास्ना आउँछ। अनि यसले चाहिँ
जाडो पनि छेक्छ,
फ्रोस्ट पनि छेक्छ क्या। अनि तपाईँले चाहिँ यस्तो गरिदिनु सक्नु, सबै लाइलाक भाँची ल्याउनु भएको छ, यस्तो गरिदिनु सक्नुभयो भने साथीहरू, नभएदेखि तपाईँले चाहिँ कार्बोटहरूले छोप्दाखेरि पनि हुन्छ, तर कार्बोट चाहिँ यो जति राम्रो हुँदैन। अनि यसरी गरिदिने। अनि एकदमै यसलाई चाहिँ नि साथीहरू, अब यसको चाहिँ मेन यतिखेर थाहा पाउनुपर्ने कुराहरू चाहिँ यो यसरी रोपी जुनै पनि प्लान्टलाई, तपाईँको लौकाको होस्, काँक्राको होस्, इस्कुसको होस्, जुनै पनि प्लान्टलाई यसरी रोपिसकेपछि चाहिँ यस्तो गर्नुभयो भने चाहिँ तपाईँको बिरुवालाई चाहिँ हावाले हल्लाउ तपाईँहरूले देख्नुभएको छ नि, के अरे, प्रोफेसनल गार्डनरहरूले चाहिँ बिरुवाहरू रोपेको ठाउँमा चाहिँ एकदम मजाको पोस्ट चाहिँ मजाले दह्रो हुने गरी के अरे गाडेर अनि त्यसमा चाहिँ मजाले बाँधिदिएको हुन्छ क्या। त्यसको मेन रिजन भन्नुको कारण चाहिँ त्यसलाई चाहिँ हावाले नहल्लाओस्। हावाले नहल्लाएपछि चाहिँ जरा चाहिँ इस्टाब्लिस हुन्छ। जरा इस्टाब्लिस भएपछि चाहिँ बलियो हुन्छ। मेरो पनि उद्देश्य चाहिँ त्यही हो साथीहरू। यसलाई चाहिँ अब म 1-2 हप्तासम्म चाहिँ यसरी गरिदिन्छु। अनि मजाले पानी लाउने, अनि त्यहाँदेखि मजाले यसरी छोपिदिने गर्छु। अनि यस्तो गरिसकेपछि चाहिँ तपाईँको बिरुवालाई चाहिँ हावाले हल्लाउँदैन अनि यसको जरा चाहिँ मजाले इस्टाब्लिस हुनु पाउँछ। कुनै बिरुवा एकदम राम्रो छ भने 1 विक नभएदेखि 2 विक म्याक्सिमम् यसरी गर्नु सक्नुभयो भने चाहिँ बिरुवाको चाहिँ जरा चाहिँ एकदम राम्रो इस्टाब्लिस हुन्छ। अनि त्यहाँदेखि त्यो चाहिँ विदाउट स्ट्रेस सर्लक्क बढ्छ। त्यो भएर चाहिँ यो गरेको हो साथीहरू। आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई रिमाइन्ड गराउँछु। सुरुदेखि नै मैले भिडियो बनाउँदै आएको छु। आज चाहिँ मैले जमिनमा रोपेको भिडियो बनाएको छु। अनि जमिनमा रोपिसकेपछि चाहिँ तपाईँले चाहिँ कसरी टेक केयर गर्ने चाहिँ मैले सिकाएको छु। मजाले मल बनाउने अनि बिरुवा चाहिँ अलिकति राम्रो जरा आएको इस्टाब्लिस हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ बिरुवालाई चाहिँ यो मोइस्ट थियो, त्यही भएर मैले पानी होइन, एकदम ड्राई छ भने चाहिँ मोइस्ट बनाउने अनि निकाल्ने। मैले गमलामा कसरी निकाल्ने तरिका पनि देखाएको छु। अनि त्यहाँदेखि मल बनाएर कसरी हाल्ने, अनि हालेपछि अनि कसरी बिरुवा निकाल्ने, अनि निकालेर त्यो बिरुवा रोपिसकेपछि चाहिँ आफ्टर केयर चाहिँ कसरी गर्ने। तपाईँले त्यो आफ्टर केयर गर्नु भएन भने चाहिँ तपाईँको बिरुवा चाहिँ मर्छ। अनि त्यहाँदेखि मजाले सर्भाइभ हुँदैन, सर्लक्क भएर बाँच्दैन। अनि त्यसपछि त्यो बिरुवा चाहिँ स्ट्रेस हुन्छ। अनि त्यो बिरुवाहरू चाहिँ राम्रो फल्दैन पनि, राम्रो ग्रोथ पनि हुँदैन। र मैले चाहिँ यसरी रोप्छु, जुनै पनि काँक्राको पनि, लौकाको पनि, जुनैको पनि बिरुवाहरू यसरी रोप्छु। अनि यस्तो गरेर चाहिँ 1 विक अथवा 2 विकसम्म चाहिँ मजाले इस्टाब्लिस हुन दिन्छु। त्यसपछि चाहिँ बाहिरको फुल इन्भाइरोमेन्टमा चाहिँ इस्टाब्लिस हुन्छ। अनि त्यसपछि चाहिँ सर्लक्क बाँच्छ। त्यसपछि स्टिल तपाईँले चाहिँ के के गर्नुपर्छ, म मेरो भिडियो चाहिँ कन्टिन्यू बनाउँदै जानेछु। स्टेप वाइज हेर्दै जानु होला। अनि नभुल्नु होला सब्सक्राइब गर्नु अनि लाइक गर्नु नभुल्नु होला। अनि तपाईँको साथीभाइहरू यताउता फ्यामिलीहरू चाहिँ एकदम गार्डनिङ मन पराउने हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। अनि गरिराख्नु भएको छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। अनि सबैजनालाई चाहिँ ह्याप्पी समर। सबैजना समरमा मजाले सागसब्जीहरू, भेजिटेबलहरू फलाएर खानु होला भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। आज चाहिँ बिदा चाहन्छु। बाई, नमस्ते।